नानी?
20 रुपियाँको।
सबै 20 रुपियाँको?
होइन,
कतिको त? 20 रुपियाँको कति?
एक मुठा। एक मुठा।
एक मुठा? त्यसरी चिमटेर फाल्यो भने त घाटा लगाइहाल्छ नि मलाई नानी। खै ल्याउ त हेरौँ। धनियाँ त खासै राम्रो जस्तो त छैन यो, बुढो बुढो भइसकेको नानी यो त है। तिमीहरूले त बुढो बुढो ल्याएछ नि त धनियाँ, होइन? कति भयो त अनि? सबैको कति हो?
कति मुठा छन्?
कति मुठा छ भन त, गन्यो?
ल गन,
6 मुठा। कति भयो त 6 मुठाको 20 रुपियाँले भन त?
ल गन।
कति पढाएछ? स्कुल जान्छ? कति क्लासमा पढ्छ? स्कुलको नाम के हो तिम्रो?
ज्ञानोदय।
ज्ञानोदय। कुन ठाउँमा छ?
माथिमा।
माथि। कता?
अब यो धनियाँ बेचेर के गर्ने भयो?
अनि यो धनियाँ बेचेर के गर्छौ तिमीहरू? पैसा धनियाँ बेचेर खाने हो पैसाले? हो, चाउचाउ किनेर खाने हो? के गर्ने त अनि भन त?
भन्नु।
होइन, धनियाँ बेचेर पैसा के गर्छौ तिमीहरू? टन्नै छ धनियाँ बारीमा? अनि के गर्ने त यो धनियाँ बेचेर पैसा? कापी कलम किन्ने? कतिमा पढ्छ तिमी चाहिँ? हो, नाम भन त दुवैजनाको, के के हो नाम? नाम भन न। कति भयो पैसा भन त 6 मुठाको नानु? कति भयो? आएन?
तपाईँले अघि 3 मुठाको 100 रुपियाँ दिनु हुनुहुन्छ।
ल
कहाँ हुन्छ? तिमीहरूले 20 रुपियाँ मुठा भनेपछि मैले 100 रुपियाँ दिन्छ त अनि।
अघि भनेन।
हावा गफ गर्दो रहेछ तिमीहरू। ल झोला नि छैन, घाटा लगाइगयो नि अनि।
ल, मुठाको 20 रुपियाँ होइन? कति मुठा छ?
6
ल 6 मुठा कति दिनु पर्यो?
120 होइन?
120 होइन? ल 120 छुट्याएर अनि अरू कसरी दिने त्यो?
ल राख्नु,
ल ए ल
120 रुपियाँ भयो है,
6 मुठाको
होइन?
120 पहिला दिने।
समाउ त, 120 भयो धनियाँको है। ल कापी कलम किन है।
ल।
ल राम्रोसित पढ्नुपर्छ है। ल जाऊ।
ड्याडी पनि।